डाक्टर शिक्षिता मानन्धरजी किर्तिपुरबाट सोध्नुहुन्छ, चिन्तालाई चिन्तनमा परिवर्तन गर्न अनि चिन्तनलाई चिन्तामा परिवर्तन हुन नदिन कसरी काम गर्न सकिन्छ? अति सुन्दर। चिन्तालाई चिन्तनमा परिवर्तन गर्न र चिन्तनलाई चिन्तामा रूपान्तरण हुन नदिनको लागि हामी के गर्न सक्छौँ? हामी गर्न त सक्छौँ। किन सक्छौँ भने चिन्ता पनि हामीले गरे त हो नि, चिन्तन पनि मैले गर्ने हो, चिन्ता पनि मैले गर्ने हो। जे कुरा मैले गर्न सक्छु या गर्छु, आफूले गर्ने कुरालाई परिवर्तन गर्न चाहिँ सकिन्छ, अरूले गर्ने कुरालाई परिवर्तन गर्न सकिँदैन। अरूको कुरा त अरू जान्दछन्, मैले भनेको कसैले मान्न पनि सक्छ, नमान्न पनि सक्छ। अरूले मैले भने अनुसार गरून् त्यो चाहिँ कठिन हुन्छ, त्यो सम्भव नहुन सक्ला, सबै केही होला केही नहोला। तर आफूले गर्ने कुरा चाहिँ सबै सम्भव छ। आफूले गर्ने कुरा त आफ्नो हातमा छ नि। म चिन्तन गर्न पनि सक्छु, चिन्ता गर्न पनि सक्छु, किनभने दुईटै कुरा गर्ने मैले हो, त्यो हाम्रो हातमा छ। अब त्यसका लागि यहाँले एउटा कुरा बुझे पुग्छ। डाक्टर साहब, यहाँ डाक्टर भन्नुभयो, के को डाक्टर भन्नु भएन, मनोविज्ञानकै डाक्टर हुनुहुन्छ भने तपाईँलाई पनि काम लाग्न सक्छ। चिन्तालाई कसरी चिन्तनमा रूपान्तरण गर्ने, हामी सबैलाई कहीँ न कहीँ कुनै न कुनै कालखण्डमा चिन्ता त आउँछ। के को कालखण्ड? प्रायःजसो सधैँ चिन्ताले त सताएकै छ। कहिले के चित्त बुझ्दैन, कहिले के चित्त बुझ्दैन, भने जस्तो भएन कि चिन्ता सुरु भइहाल्छ। हेर्नुहोस्, केही कुरा चित्त बुझेन, अलिकति त्यो विषयमा चिन्ता हुनु स्वाभाविक कुरा हो। तर त्यो चिन्ता भित्र डेरा जमाएर बस्नु हुँदैन, घर बनाएर त्यसले बस्नु हुँदैन। जे पनि आयो अनि जानुपर्छ, त्यसले निकास पाउनुपर्छ। जुन विषयले निकास पाउँदैन त्यसले चाहिँ हामीलाई समस्यामा पार्छ। एउटा घटना घट्यो, कसैले एउटा कुरा भन्यो भने त्यही कुरा मात्रै मनमा खेलाइरहने, अरू विचारै नआउने, त्यही मात्रै आइरहने। यसरी रोकियो भनेदेखि कुनै पनि घटना, कुनै पनि विचार मनमा रोकियो भने यसले चाहिँ लामो समय हामीलाई दुःख दिन्छ। यसबाट चिन्ता मात्रै होइन, चिन्ता एन्जाइटी, डिप्रेसनमा परिणत हुन्छ र जीवन अत्यन्तै कष्टकर हुन्छ, बाँच्न गाह्रो हुन्छ। त्यसैले बेलैमा निकास दिनुपर्छ, रोकिनु हुँदैन। त्यसका लागि यहाँलाई एउटा तरिका म यहाँलाई भन्दछु। प्रयोग गर्न सकिँदैन भने मलाई सकिँदैन भन्नुहोला, अर्को उपाय देऊला, तर सकिन्छ भने पछि गर्नु चाहिँ पर्छ। सुनेर मात्रै जीवन परिवर्तन हुँदैन, ज्ञान लिएर मात्रै जीवन परिवर्तन हुँदैन, ज्ञान व्यवहारमा आयो भने मात्रै परिवर्तन हुन्छ। जे पनि हामीले सिक्यौँ, जान्यौँ, राम्रो लागेन छोडिदिनुहोस्, राम्रो लाग्यो भने त्यसलाई व्यवहारमा ल्याउनुहोस्। व्यवहारमा ल्याउन तपाईँलाई कठिनाइ भयो, अप्ठ्यारो भयो, सक्नु भएन भने भन्नुहोस्। त्यसलाई व्यवहारमा ल्याउने धेरै तरिकाहरू छन्, यहाँलाई तरिका बताउला, तरिकामा कुरा गर्न सकिन्छ।
भएन भने तुरुन्तै सोधिहाल्ने। आफ्नो जीवन जस्तो चाह्यो आफूले त्यस्तो बनाउन सकिन्छ। यसको अर्थ के हो भने आफ्नो मन, जीवन भने के रहेछ, मन रहेछ, अरू केही पनि होइन। मन जस्तो भयो मान्छे त्यस्तै हुन्छ। नराम्रो मन नराम्रो मान्छे, राम्रो मन राम्रो मान्छे। राम्रो नराम्रो केले बनाउँछ? मन। मन भने के हो? तपाईँको भित्र चल्ने विचारहरू, इच्छाहरू, भावनाहरू, यही नै हो। मानिससँग मस्तिष्क छ, मन छ, छ भनेपछि त्यसले काम त गर्छ। मानिस विचारशील प्राणी हो। विचार आयो त्यसकारण त मन छ, जीवन छ। विचारै भएन भने साँचो अर्थमा त्यो मानिस भएन। किन भन्नुहोला भने मानिसलाई विचारशील प्राणी भनिन्छ। विचार मनमा आउँछ मान्छे हो, चिन्तन चल्छ मान्छे हो, विचार गर्न सक्छ मानिस हो, होइन भने मान्छे होइन। मानिस विचारशील प्राणी, विचार गर्न सक्ने, मन चलाउन सक्ने, बुद्धि खेलाउन सक्ने, नयाँ नयाँ आइडियाहरू आविष्कारहरू गर्न सक्ने, त्यही भएर मानिस। मनमा विचार आएन भने मान्छे होइन। त्यसकारण विचार आउनु नराम्रो होइन। धेरै मानिसहरू यहाँ कुरा गर्नुहुन्छ, भन्न आउनुहुन्छ, गुरु मेरो मनले साह्रै दुःख दियो, यति विचार आउँछ, यति विचार आउँछ मनमा, यो विचारले गर्दाखेरि एकदमै कठिन भयो जीवन। यो विचारलाई कसरी शान्त गर्ने होला, यो मनलाई कसरी शान्त गर्ने होला भन्नुहुन्छ। अनि तपाईँलाई कस्तो विचार आउँछ भनेर सोध्यो भने नराम्रो विचार, नकारात्मक विचारहरू आउँछ भन्छ। अहिलेसम्म कुनै पनि एकजना, धेरै मानिसहरू भेट्न आउँछन् नि मनलाई मिलाउनको लागि, मन बिग्रिया छ, मन मिलाउने तरिका के हो सोध्न आउँछन्। मनले सबैलाई दुःख दिएको छ, नराम्रो मनबाट निस्किने उपाय के हो सोध्न आउँछन्। त्यस क्रममा तपाईँको मनमा कस्ता विचार आउँछन् भन्दाखेरि गुरु धेरै विचार आउँछ तर सबै राम्रा राम्रा विचार आउँछ, यसलाई कसरी हटाउने भनेर एकजना मान्छेले पनि भनेको छैन। राम्रा विचार आउँछन् कसरी हटाउने कसैले भन्दैन, नराम्रा विचार आउँछन् यसलाई कसरी हटाउने, यो चाहिँ सबैको प्रश्न हो। यसको अर्थ के भने राम्रा विचारले कसैलाई सताउँदो रहन्छ, राम्रा विचार कोही पनि हटाउन चाहँदो रहन्छ। विचार हटाउन चाहेको होइन रहेछ, नराम्रा विचार चाहिँ हटाउन चाहेको रहेछ। मानिसलाई विचारले दुःख दिएको होइन रहेछ, नराम्रा विचारहरूले चाहिँ दुःख दिएको रहेछ। अब यो नराम्रा विचार कसरी आउँछन्, अब यसको जरोमा जाउँ। तपाईँसँग विचार गर्ने क्षमता छ, त्यो क्षमतालाई तपाईँले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न, प्रश्न यति हो। तपाईँले विचार गर्नुभयो भने गर्नुभयो, तपाईँले विचार गर्नु भएन भने विचार आफै चल्छ। मस्तिष्क चुप लागेर बस्दैन, निष्क्रिय हुँदैन मस्तिष्क, मन निष्क्रिय हुँदैन। विचारशील प्राणी हो, विचार त आउँछ नै। तर एउटा कुरा ख्याल गर्नुहोला, तपाईँको मनमा एक पटकमा एउटा विचार आउँछ, बडा विचारको श्रृङ्खला हुन्छ। त्यो विचारमाथि अर्को विचार, अर्कोमाथि अर्को विचार, एउटा कुरा सोचेको अन्त्यमा कहाँ अन्तै पुग्छ। यो एउटा पहिला पहिला भन्थे नि, काशी जाने कुत्तीको बाटो भनेर। कुत्ती भनेको यो खासाको छेउमा तिब्बत। अब काशी जाने मान्छे यता खासातिर लागेर त लासातिर गएर त काशी पुग्दैन, उल्टो बाटो हो। हाम्रो विचार चाहिँ त्यस्तै हो, एकातिर जान हिँडेको अर्कोतिर पुग्छ। राम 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 भन्दा भन्दै कतिखेर रावणमा पुगेको हुन्छ यादै हुँदैन। श्रृङ्खला छ मनको, यसले एउटा सोचेको कहाँ कहाँ अन्तै पुर्याउँछ, त्यो बेग्लै कुरा हो। तर त्यो श्रृङ्खला जतिसुकै छिटो या लामो भए पनि एकै पटक दुईटा विचार मनमा आउँदैन। सकारात्मक नकारात्मक दुईटै विचार एकै पटक आउन सक्दैन, असम्भव हुन्छ। जसरी एउटा कोठामा एकै पटक अँध्यारो र उज्यालो हुँदैन, कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ। भला तपाईँले त्यहाँ धिप धिप बल्ने, छिटो छिटो बल्ने बत्ती राख्नुभयो, बल्ने निम्ने बल्ने निम्ने भयो भने अँध्यारो उज्यालो अँध्यारो उज्यालो होला। त्यस्तो भयो भने पनि एकपटक अँध्यारो हुन्छ, फेरि अर्को पटक उज्यालो, फेरि अँध्यारो, फेरि उज्यालो हुन्छ। एकै पटक झ्याप्पै अँध्यारो र उज्यालो त हुँदैन। हाम्रो मन त्यस्तै हो, एकै पटक दुईटा विचार आउनै सक्दैन, कि राम्रो विचार कि नराम्रो विचार, जे आयो एउटा आयो, राम्रो र नराम्रो दुईटा विचार एकैपटक आउन सक्दैन। हाम्रो मस्तिष्क, हाम्रो मन, हाम्रो मानसिक स्थिति जुन बनावट छ, एकै पटक दुईटा विचार गर्नको लागि छैन। छिटो छिटो होला, तर एक पटकमा एउटा विचार आउँछ। अब त्यसो हो भने चिन्ता भनेको के हो, चिन्तन भनेको के हो, यो बुझाउँ। चिन्ता भनेको आफै विचार आउनु, तपाईँले जानी जानी विचार गरे होइन, त्यसलाई चिन्ता भनिन्छ। तपाईँले जानी जानिकन विचार गर्न थाल्नुभयो भने त्यसलाई चिन्तन भनिन्छ। चिन्ता र चिन्तनको फरक यति हो, दुईटा मात्रै विषय हो। चिन्ता आफै विचार आयो, तपाईँको हात छैन। चिन्तन तपाईँले जानी जानी विचार गर्नुभयो, तपाईँको हात छ, त्यति मात्रै हो। चिन्ता आफै विचार आयो, किन विचार आयो आफै? तपाईँले गर्नु भएन त्यसकारण आयो। तपाईँ निष्क्रिय बस्नुभयो त्यसकारण आयो। तपाईँले विचार गरेको भए आफै विचार आउँदैन थियो, ठाउँै हुँदैन, किनभने एकैपटक दुईटा विचार चल्दैन। तपाईँले विचार गरिरहेको ठाउँमा आफै अर्को विषय आउँदैन, मिल्दैन। अब जुन आफै विचार आउँछ, तपाईँले चिन्तन छोडिदिनु भयो, चिन्ता गर्न थाल्नुभयो, आफै विचार आउन थाल्यो। आफै विचार आयो भने अब त्यो विचारमा तपाईँको नियन्त्रण हुँदैन, अब अनियन्त्रित भयो। आफै आयो, के के आयो आयो, के के विचार आयो आयो, अनर्गल अनियन्त्रित विचारहरू तपाईँको मनमा आउँछ। र कहिलेकाहीँ त यस्तो हुन्छ, कुनै एउटा विचार आएपछि डेढा जमाएर बस्छ, त्यहाँ छोड्दैन, जाँदैन, त्यही मात्रै आइरहन्छ। एउटै विचारहरू, नकारात्मक विचारहरू आएको आए हुन्छ, त्यसबाट तपाईँ आत्तिनुहुन्छ, डराउनुहुन्छ, त्यसैलाई हामी चिन्ता भन्छौँ। त्यही बढ्दै गयो भने, चिन्ता बढ्दै गयो भने एन्जाइटी, डिप्रेसनसम्मको अवस्थामा यसले लैजान्छ, मान्छेलाई विक्षिप्ततातिर लैजान्छ। अब तपाईँले त्यसको सट्टामा आफूले विचार गर्न थाल्नुभयो भने नि, आफूले जानी जानिकन नराम्रो विचार कोही पनि गर्दैन, जानी जानी कोही पनि चिन्ता गर्दैन। चिन्ता आफै आउने चिज हो। तपाईँले सुन्नु भएको छ कहीँ कसैले भनेको, ओहो यति बज्यो है, लौ न यति बजिसकेछ, मेरो चिन्ता गर्ने बेला भयो, म चिन्ता गर्न हिँडेँ, सुनेको छ कसैले? कुन मान्छे होला कि चिन्ता गर्ने रहर होला र चिन्ता गर्ने समय निकालेर चिन्ता गर्ला? चिन्ता आफै आउँछ बाबा, उसले जानी जानी गरे हो र भने आउँछ। कति मानिसहरू भन्छन् चिन्ता नगर, चिन्ता गरेर के हुन्छ, जे हुन्छ भइहाल्छ क्यारे, तैँले चिन्ता गरी नगर। यो बेकारको उपदेश हो। किनभने कुन चाहिँ व्यक्तिले जानी जानी विचार चिन्ता गर्छ र? उसले चिन्ता गरे हो र नगर भन्नलाई आउँछ चिन्ता त बिचरो के गर्छ, उसको हात छ र, आफै आयो। अब यो चिन्ता नगर होइन, चिन्ता नहुने तरिका चाहिँ बताउन, त्यो तरिका बताउनु पर्यो। आउनुहोस्, चिन्ता नहुने एउटै तरिका हो चिन्तन। तपाईँ विचार गर्नुहोस्, तपाईँ आफू विचार गर्न सुरु गर्नुहोस्, मस्तिष्कलाई आफूले काम लगाउनुहोस्, तपाईँको मनलाई तपाईँले काम लगाउन सुरु गर्नुहोस्, तपाईँको मन तपाईँको नियन्त्रणमा आउँछ। आफूले चिन्तन गर्ने, आफू विचार गर्ने जानी जानिकन तपाईँले विचार गर्न थाल्नुभयो भने आफै आउने विचार आउँदैनन्। आफै आउने विचार चिन्ता, आफूले गर्ने विचार चिन्तन। तपाईँ विचार गर्न सुरु गर्नुहोस्। अब तपाईँ भन्नुहोला यहाँ, अब विचार त गर्ने कसरी गर्ने त, चिन्तन गर्ने कसरी गर्ने? यो पनि चिन्तन गर भनेर मात्रै पनि हुँदो रहेछ, तरिका सिकाउनु पर्दो रहेछ। तपाईँले चिन्तन कसरी गर्ने म बताउँ। कुनै पनि अगाडि समस्या छ, चुनौतीहरू त छन् जीवनमा, अगाडि समस्या छ। समस्या देख्ने बित्तिकै अब तपाईँले के गर्ने, यो समस्याको समाधान के हुन सक्छ, म के गर्न सक्छु, समस्या यो हो, तर मलाई अहिले आइडिया आइरहेको छैन कि यो समस्याको समाधान कसरी हुन्छ, मेरो बुद्धिले काम गरिरहेको छैन। मेरो बुद्धिले काम गर्न फलानाकोले गर्न सक्ला नि त, मभन्दा जान्ने मान्छे नि छन् नि, फलानालाई सोध्न जान्छु म, त्यसले भएन भनेन भने म त्यसलाई त्यसको सहयोग लिन्छु, उसले मानेन भने उसको सहयोग लिन्छु, यो मान्छे जान्दछन् यसको लिन्छु, यसको लिन्छु, भोलि बिहान यतिखेर उठ्छु, यहाँ जान्छु, यो गर्छु, यसरी सहयोग लिन्छु। यो जुन प्लान गर्न थाल्नुहुन्छ, तपाईँ योजना बनाउन थाल्नुहुन्छ, यसैलाई चिन्तन भनिन्छ। चिन्तन भनेको अगाडि समस्या छ, समाधान कसरी गर्ने भनेर बुद्धि खेलाउनु। जति बुद्धि खेलाउनुहुन्छ त्यति तपाईँको बुद्धि तीक्ष्ण बन्छ, बुद्धिको एक्सर्साइज हुन्छ। हामी बिग्रिएको आफ्नो बुद्धि नचलाएर, आफ्नो मन नचलाएर, हामीले मनलाई छाडा छोडिदिउँ, जे गर्छस् गर, जसरी चल्छस् आफै चल, म चलाउँदिनँ। निष्क्रिय व्यक्ति, यस्ता व्यक्तिहरूको मन खराब हुन्छ, मन बिग्रिन्छ। जसले मनलाई काम लगाउँछ उनीहरूको त्यो बुद्धिमत्ता, ज्ञान, चिन्तन यस्तो बढ्दै जान्छ। त्यस्तै व्यक्तिहरूले हो ठुला ठुला काम गर्ने। त्यस्तै व्यक्तिलाई विद्वान भनिन्छ। किताब पढ्दैमा कोही विद्वान हुँदैन। जस्ताको तस्तै किताब पढ्नुभयो, त्यही किताबको मात्रै जान्नुभयो, के विद्वान हुनुभयो? त्यो किताब पढेर किताब पढेको त्यो विषयमा जब चिन्तन गर्न थाल्नुहुन्छ, यहाँ यो भनेको छ, अझ यसमा यो मिलायो भने अझ के निस्किन्छ होला नयाँ चिज, चिन्तन गर्न थाल्नुहुन्छ। त्यो चिन्तन गरेर नयाँ जसले निकाल्छ त्यसलाई विद्वान भनिन्छ। जस्ताको तस्तै रटेर घोकेर जे किताबमा लेखाएको थियो त्यही पढ्यो, त्यस्ता मान्छे विद्वान भनिँदैन। हामीलाई त यो घोकन्ती विद्याले चौपट पारेको छ। घोकन्ती विद्या होइन, त्यो त अविद्या हो। चिन्तनबाट आउँछ ज्ञान, चिन्तन गर्ने। अब मान्नुहोस्, बिहान उठ्नुभयो, हाम्रा ऋषिहरूले कस्तो राम्रो कुरा भनेका थिए, तपाईँ हामीले नबुझेर चौपट गऱ्यौँ। बिहान उठ्ने बित्तिकै एउटा श्लोक सिकाएका थिए कि थिएन? उठ्ने बित्तिकै मन्त्र जप भनेर के श्लोक थियो? कराग्रे वसते लक्ष्मी। कति राम्रो। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितौ ब्रह्म, प्रभाते करदर्शनम। यो श्लोकलाई अलिकति बिगारेका पनि छन् कतिले, करमूले स्तु गोविन्द पनि भन्छन्। तर गोविन्द मन पराउनेहरूले यहाँ गोविन्दलाई जोडे, तर असली श्लोक गोविन्द होइन, ब्रह्म हो। करमूले स्थितौ ब्रह्म प्रभाते करदर्शनम। यो श्लोक बिहान बिहान उठेर कसले कसले जप्नुहुन्छ? हात उठाउनुहोस्। कति धेरै मान्छेले जप्नुहुन्छ, कति राम्रो, अति राम्रो है, राख्नुहोस् हात, भयो। तर अब यहाँ ख्याल गर्नुहोला, तपाईँ मन्त्र, यो मन्त्रको अर्थ के हो? अर्थतिर ध्यान दिएको छ? यसको अर्थ के हो भने कर भनेको हात, हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ। कराग्रे वसते लक्ष्मी, हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ। कर मध्ये सरस्वती, यो मध्य भागमा, हातको मध्य भागमा बीचमा चाहिँ सरस्वतीको वास हुन्छ। करमूले स्थितौ ब्रह्म, यो हातको मूलमा चाहिँ ब्रह्मको वास हुन्छ भनेर भनियो। अनि बिहान उठ्ने बित्तिकै तिमी हात हेर भनियो, हैन? करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम, बिहान उठेर तिमी हात हेर भनियो। अब तपाईँ बिहान उठेर यो मन्त्र जपेर हात हेर्नु भएको छ अहिलेसम्म, हेर्नुहुन्छ होला जपेपछि त त्यो हातमा तपाईँले यो छेउछाउतिर अगाडि कतै लक्ष्मी देख्नु भएको छ, बिचमा सरस्वती देख्नुभयो, अगाडि ब्रह्म देख्नुभयो, देख्दै देख्नु भएन भने के हेर्नुहुन्छ नि सधैँ जीवनभरि हेरियो देखिएन, फेरि हेर्नु, यो त के को कहाँको बुद्धिमत्ता हो? तपाईँले हेरेर देख्नु भएन भने मैले हेर्न जानिनँ, नयाँ तरिका खोज्नुहोस् न। नदेखेपछि त्यसैलाई रिपिट गर्नु, दोहोऱ्याउनु कहाँको बुद्धिमत्ता हो? भएन भनेपछि त भएन नि त। यहाँ त दर्शन हुन्छ भनेको छ, खोइ त दर्शन। हामीले कुरा बुझेनौँ यो श्लोकको। सुन्नुहोस्, करमूले स्थितो ब्रह्म, मूलमा ब्रह्म। ब्रह्मा के को प्रतीक हो? सृष्टिकर्ता हो। ब्रह्मा सृष्टिकर्ता हो। सृष्टिकर्ता ब्रह्मा भनेको को के हो? तपाईँको सोच, तपाईँको भिजन, भिजन नै ब्रह्म हो। तपाईँले कुनै सोच नराखिकन त काम गर्नुहुन्न। कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँले त्यो कामको एउटा चित्र देख्नुहुन्छ। जस्तो मान्नुहोस् एउटा घर बनाउनु पर्यो भने तपाईँले इन्जिनियरलाई गएर मलाई घरको नक्सा बनाइदिए मात्रै भनेर इन्जिनियरले नक्सा बनाउँदैनन्। कस्तो प्रकारको घर बनाउने हो, तपाईँलाई के आवश्यकता छ, कति कोठा चाहिन्छ, कस्तो प्रकृतिको, जमिन अनुसार कस्तो प्रकृतिको बनाउने, त्यो सबभन्दा पहिला तपाईँको मस्तिष्कमा भिजुलाइज हुन्छ। यहाँ चित्र कोरिन्छ, पहिला एउटा चित्र मस्तिष्कमा बन्छ मानसपटलमा, अनि त्यो चित्र अनुसार तपाईँले के भन्नुहुन्छ भने इन्जिनियर साहब मलाई यस्तो यस्तो, हाम्रो यति परिवार छ, यो परिवारलाई यस्तो चाहिन्छ, यति कोठा चाहिन्छ, बरन्डा यस्तो होस्, कोठा यस्तो होस्, यो यस्तो होस्, गाडी राख्ने ठाउँ पनि होस्। तपाईँ आफ्नो एउटा चित्र दिनुहुन्छ, त्यसको आधारमा इन्जिनियरले डिजाइन गर्छन्, हो कि होइन? कुनै पनि सिर्जना गर्नको लागि त्यो सिर्जना हुनुभन्दा पहिला यहाँ भिजन बन्छ, भिजुलाइज। तपाईँको मस्तिष्कमा एउटा चित्र बन्छ, त्यसलाई ब्रह्म भनिन्छ। त्यो चित्र मनमा नबनिकन तपाईँ कुनै पनि काम गर्नुहुन्न। जे काम गर्नुहोस्, काम गर्नुभन्दा पहिला चित्र बन्छ यहाँ, अनि मात्रै तपाईँ काम गर्नुहुन्छ। त्यसलाई ब्रह्म भनिन्छ, त्यो सर्जक हो, त्यसैद्वारा सिर्जना हुन्छ। ब्रह्म, मूलमा ब्रह्म, बिना ब्रह्म केही पनि हुँदैन, बिना भिजुलाइज केही हुँदै हुँदैन। पहिला भिजन अनि मात्रै अन्य। भिजन पछाडि अब अर्को सरस्वती। यो त भिजन भने ब्रह्म हो, अब सरस्वती। सरस्वती भनेको ज्ञान, ज्ञानको प्रतीक हो कि होइन सरस्वती? सिर्जनाको प्रतीक, सृष्टिकर्ता ब्रह्म हो भने अनि ज्ञानको प्रतीक सरस्वती हैन, मध्यमा सरस्वती छ। अब ज्ञान भनेको, सरस्वती भनेको ज्ञान। तपाईँले यो काम गर्नुपर्छ भनेर भिजुलाइज त गर्नुभयो, तर कसरी गर्ने ज्ञान चाहियो कि चाहिएन? तरिका जान्नु पर्यो कि परेन? काम गर्छु मात्रै भनेर हुन्छ, कसरी गर्ने थाहा पाउनु पर्यो कि परेन? हो, अब यसरी गर्ने भनेर जुन प्लान गर्नुहुन्छ त्यसैलाई चिन्तन भनिन्छ। अब म आज मलाई यो काम गर्नु छ, कसरी गर्छु, यो गर्छु, यो गर्छु, मैले यो जानेको छु, मसँग यो साधन छ, आफूसँग नभएको साधन को कोसँग लिन सकिन्छ त? फलानुसँग, फलानुसँग, फलानुसँग लिन सकिन्छ। मलाई यो आइडिया छैन, ज्ञान छैन, ज्ञान यसमा जान्ने व्यक्तिहरू को को छन् त? मलाई सहयोग गर्न सक्ने फलानु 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 छ, तिनीहरूसँग सहयोग लिन सकिन्छ। तर सहयोग लिन त सकिन्छ, तर त्यसले सहयोग दिन्छ भन्ने ग्यारेन्टी छैन। उसँग सहयोग लिनलाई कसको मद्दत लिन सकिन्छ? कसले भन्यो भने त्यसले मान्छ र मलाई सहयोग गर्छ त? मान्ने मान्छे यो छ, यो छ, यो छ। अब तपाईँले पुरै योजना बनाउनुहुन्छ। यो योजना बनाउनुलाई के भनिन्छ? सरस्वतीको भन्नुभयो ज्ञान। यसैलाई के भनिन्छ? चिन्तन। चिन्तन आफैमा ज्ञान हो। जहाँ चिन्तन छ त्यहाँ ज्ञान नै ज्ञान छ। चिन्तन बिनाको जीवन त मुर्दा जीवन हो, मरेको जीवन हो। त्यसकारण चिन्तनलाई आफ्नो जीवनको अङ्ग बनाउनुहोस्, योजना। त्यसपछिबाट के छ अन्तिम? लक्ष्मी। लक्ष्मी भनेको के हो? लक्ष्मी चञ्चल हुन्छ। चञ्चलताको अर्थ के भने तपाईँ अब काममा सुरु गर्नुभयो, अब हात अग्रभाग काम गर्दाखेरि कसले काम गर्छ? हातको अगाडिको भागले काम गर्छ। सामान्यतया तपाईँ काम गर्दाखेरि अगाडि यसले पनि गर्दैन, यो हत्केलाको बिच भागले नै गर्दैन, काम त अम्लाले गर्छ नि, अग्रभागले। एक्सन। तपाईँ अब कर्ममा अगाडि बढ्नुभयो, काममा अगाडि बढ्नुभयो। काममा अगाडि बढ्ने बित्तिकै त, काम गर्ने बित्तिकै त परिणाम आइहाल्छ, आर्जन सुरु भइहाल्यो। लक्ष्मी कराग्रे वसति लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते करदर्शनम। अब यो प्रभातमा चाहिँ किन करदर्शन भन्यो त? यो तिनवटा कुरालाई बिहानै किन याद गर्नु भने? दिउँसो गरे पनि हुन्थ्यो, बेलुका गरे पनि हुन्थ्यो, बिहान बिहानै किन हेर्नु भने? बिहान किन भने बिहान गरेको चिज बिर्सँदैन, याद रहन्छ। यहाँले याद गर्नुभएको होला, बिहान उठ्ने बित्तिकै कुनै उठेपछि एकछिनपछि तपाईँ टोयलेट बाथरुम इत्यादि जानुभयो, कहिलेकाहीँ अनायासै कुनै गीत तपाईँलाई गाउन मन लाग्यो, गुनगुनाउनु भयो, या कुनै एउटा नयाँ गीत कसैले कुनै पनि गीत तपाईँलाई मनपर्ने कसैले गायो होला, सुन्नु पनि भयो, त्यो गीत सुन्नुभयो या गुनगुनाउनु भयो भने दिउँसोसम्म पनि तपाईँको मनमा त्यही गीत चलिरहेको हुन्छ, त्यही गीत याद आइरहन्छ। तर दिउँसो या बेलुका सुन्नुभयो भने त्यो गीत याद आउँदैन, लामो समय जाँदै जाँदैन। तपाईँ आफूलाई प्रयोग गरेर हेर्नुहोस्, बिहानको लामो समयसम्म जान्छ, धेरै बेरसम्म दिउँसोसम्म याद हुन्छ। तर बिहान छुटेर तपाईँले बिहानको ब्रेकफास्ट नास्ता वास्ता गरिसकेपछि सुनेको कुरा लामो समय जाँदैन, सकियो। त्यसकारण पढ्दाखेरि पढ्ने मान्छेले बिहान पढ्नुपर्छ भनेको। हामी त उल्टो छौँ विद्यार्थीहरू, या तपाईँहरू कति धेरै विद्यार्थी हुनुहुन्छ, पढ्ने तरिका सिकाइदिए भन्नुहुन्थ्यो, मैले सिकाएँ यही। अरू धेरै तरिका छन्, म तपाईँलाई बताउँला। तपाईँलाई यस्तो कि त्यो किताब लिएपछि छोड्नै मन नलाग्ने कि कतिखेर किताब पढौँ भनेर खरो हुन्छ, त्यो तरिका त सिकाउनु बाँकी छ अहिले। तपाईँलाई यसमा यति मात्रै भनौँ कि तपाईँले पढ्ने समय छुट्याउनुहोस्। पढ्ने समय राति होइन, बेलुका होइन, सुत्नभन्दा अगाडि होइन। 12-1 बजे 2 बजेसम्म राति पढेर बस्ने, बिहान 8-9 बजेसम्म सुत्ने। हेर्नुहोस्, बडो तपाईँले त मस्तिष्क बिगार्नु हो। बिहान पढ्ने, बिहान सूर्योदयको समयमा तपाईँले किताब लिइसकेका हुनुपर्छ। त्यो बेलामा पढ्नुहोस्, तपाईँको मेमोरीमा यसरी बस्छ कि दिनभरि पनि त्यसको छवि आइरहन्छ। दिनभरि त्यो रिपिट भएर आएपछि जति तपाईँ दोहोऱ्याउनुहुन्छ त्यति सबकन्सियस माइन्डमा जान्छ, अवचेतन मनमा। एकै पटकमा जाँदैन, अहिले पनि सम्झ्यो, फेरि सम्झ्यो, फेरि सम्झ्यो, दुई चार पटक सम्झेपछि अवचेतन मनमा जान्छ। तर बिहान पढेको कुरा त कति बेरसम्म सम्झना आउँछ आउँछ, कति पटक कति पटक। अब यो कहिल्यै पनि बिर्सँदैन। त्यसकारण पढ्ने समय बिहान हो। सूर्योदयको समयमा, सूर्योदयभन्दा पनि अलिकति अगाडि अझ यो अँध्यारो पनि छैन, उज्यालो पनि पुरा भइसकेका छैन। त्यो अँध्यारो र उज्यालोको सङ्गम मिरमिरे भन्छ कि त्यसलाई बिहानको, त्यो मिरमिरेमा उठिसकेका हुनुपर्छ, तपाईँ फ्रेस भइसकेका हुनुपर्छ, अनि मात्रै तपाईँको मस्तिष्क तेजिलो हुन्छ। आज यहाँले याद गर्नुहोला, नभए तपाईँले आफै रिसर्च गर्नुहोला, खोजी गर्नुहोला। संसारमा जुन पनि व्यक्ति नम्बर 1 आफ्नो विषयमा टप बनेका छन्, ती व्यक्तिहरूमा तपाईँले बिहान 9 बजेसम्म सुत्ने व्यक्ति पाउनुहुन्न। जो पनि नम्बर 1 बनेका छन् बिहान सूर्योदयमा उठिसक्ने मान्छे मात्रै छ। अचम्मको छ। त्यस कारणले बिहान उठ्ने। बिहान उठेपछि के गर्ने? बिहान उठ्नुभयो तपाईँ, उठिसकेपछि फ्रेस हुनुहोस्, ठिक छ, त्यहाँबाट तपाईँ चिन्तन सुरु गर्नुहोस्। चिन्तन भनेको के हो? आज दिनभरि मैले गर्नुपर्ने काम के के हो, आज मैले दिनभरि के गर्नुपर्छ, दिनभरि गर्ने काम के के हुन्, पुरै कामलाई भिजुअलाइज गर्नुहोस्। आज यो काम गर्नु छ, यो काम गर्नु छ, यो काम गर्नु छ, यो गर्नु छ, आज दिनभरि मैले गर्नुपर्ने काम यो यो छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर याद गर्नुहोस्, लेख्नुहोस्, नोट बनाउनुहोस् मैले गर्नुपर्ने काम के के छ। नत्र भने तपाईँ गर्ने काम बिर्सिनुहुन्छ दिउँसो। तर त यसरी याद बिहानै याद गर्नुभयो भने दिनभरिको काम एउटा पनि बिर्सँदैन, सब काम याद रहन्छ, तपाईँको काम ठिक ठिक मात्रामा हुन्छ, अनि पो प्रगति हुन्छ, त्यत्तिकै हुन्छ। नभए तपाईँको मन चिन्तामा जान्छ। यो मनलाई काम लगाइरहनुपर्छ कि तपाईँले लगाउनु भएन कि यसले खान्छ। यो त बडो खतरनाक छ यो मन। यसलाई तपाईँ काम दिनुहोस्। म एउटा कथाबाट बुझाउने प्रयास गर्छु। मनलाई हेर्नुहोस्, एकजना मान्छेले भगवानको तपस्या गरे। अब तपस्या गरेपछि भगवान खुसी हुनुभयो, प्रकट हुनुभयो। कथाहरूमा यस्तै आउँछ नि होइन, भगवान प्रकट हुनुभयो। प्रकट भएपछि भगवानले के भन्नुभयो? वर माग, के चाहियो भन्, म त्यो दिन्छु। अनि त्यो मान्छेले के भन्यो भने नि, यसो विचार गरेर मान्छे अलि बुद्धिमान रहेछ। अब वर मागेर के भन्नु, आज जति चिज मलाई चाहिएको छ त्यो सबै कुरा, मेरा इच्छाहरू आज जति छन् त्यो सबै पुरा हुने हिसाबले आज मागे पनि भोलि फेरि त्यति इच्छा जन्मिन्छन्, भोलिका आवश्यकता नयाँ हुन्छन्। आजका आवश्यकता पूर्ति गर्ने गरी म भगवान्सँग मागेँ होला, तर भोलि फेरि नयाँ आवश्यकता जन्माउँछ, के गर्ने? उसले गजबको आइडिया निकाल्यो। उसले के भन्यो भने, भगवान मेरा इच्छाहरू सधैँ पुरा हुन्। लजा सकियो, इच्छा सधैँ पुरा हुन् भनेपछि त जहिले पनि पुरा हुने भयो। भोलिका इच्छाहरू भए भोलि पुरा हुने भए, सबै इच्छा पुरा हुने भए। अब भगवान्ले फेरि तथास्तु भनिहाल्नुभयो। तथास्तु तर, जहाँ पनि तपाईँ कथाहरू हेर्नुहुन्छ भने तरले बिगार्छ के। हिरण्यकश्यपलाई नि तर भन्दै बिग्रियो बिचरा। अमर त मागेका थिए अमरताको वर, तर पनि त्यहाँ गडबड भयो। जसलाई पनि त्यस्तै वरहरूको कथा आउँछ। यहाँ पनि भगवान्ले भने तर, तर के भने तिम्रा सबै इच्छाहरू पुरा चाहिँ हुन्छन् बाबु, तर तिमीले आफैले इच्छा गर्ने बित्तिकै पुरा हुँदैनन्। पुरा गर्नको लागि मैले तिमीलाई एउटा दूत छोडिदिन्छु, मेरो दूत, मेरो मान्छे, तिमीलाई सहयोगी छोडिदिन्छु। हरेक दिन इच्छा त्यसलाई जाहेर गर्नुपर्छ। तिमीले उसलाई मेरो इच्छा यो पुरा गरिदेऊ भन्नुपर्छ। तिमीले जे भन्छौ तिम्रा हर एक इच्छा उसले पुरा गरिदिन्छ, तत्क्षण पुरा गरिदिन्छ, तुरुन्तै। त्यो पुरा गर्ने मान्छे म छोडिदिन्छु। त्यसो त भइहाल्यो तिमीलाई, झन् गजब भयो नि भगवान्। त्यसो भए त ल छोडिदिनुहोस् त्यो मान्छे, म त्यसलाई दिनका दिन इच्छा जे जे आउँछन् म भन्छु, पुरा गरिदिन्छ होइन त भनेर गरिदिन्छ। ल तथास्तु भने भगवान् अन्तर्ध्यान भए, बेपत्ता भए। अब भगवान् छैनन् फेरि सोध्नलाई। एउटा चाहिँ नि तपाईँको पहलमान जस्तो मान्छे झ्याप्पै अगाडि आएर बस्यो, कालो मुलो मुस्लो मान्छे, हेर्नुहोस् है त। अनि भन्यो ल इच्छा गर। तर भगवान्ले के भनेका थिए अर्को कुरा भने नि, तर बाबु तिमीले के गर्नुपर्छ भने त्यो मेरो दूतलाई तिमीले काम चाहिँ दिइरहनुपर्छ है। फेरि ऊ खाली बस्नु हुँदैन, खाली तिमीले काम दिएनौ उसलाई तिमीले काम अराउनुपर्छ। जे जे इच्छा छन् पुरा गर्न काम चाहिँ अराएको अराए गर, तर तिमीले केही जाने काम दिएनौ, काम लगाएनौ भने त्यसले तिमीलाई खान्छ। मेरो दूतले तिमीलाई खाइदिन्छ, मारिदिन्छ, मारिदिन्छ। त्यस कारणले उसलाई काम चाहिँ दिइरहनु नि, काम दिएन कि तिमीलाई खाइहाल्छ त्यसले। अब हेर है त आपत, त्यहाँबाट त प्रश्न गर्नुभन्दा अगाडि नै अर्को प्रश्न गर्नुभन्दा अगाडि भगवान् अन्तर्धान भइहाले, मान्छे अगाडि आइहाल्यो दूत। हेर्नुहोस् है त, पहलमान जस्तो छ, त्यसलाई त खान कुनै ठुलो कुरै छैन। अनि उसले भन्यो ल मलाई काम ल्याऊ, काम ल्याऊ, होइन भने म खान्छु तिमीलाई, फेरि काम ल्याऊ भनेपछि ल हुन्छ हुन्छ मेरा कति काम छन् के चिन्ता भने। अनि उसले सबभन्दा पहिला उसको घर थिएन, उसले भने एउटा घर बनाइदेऊ, राम्रो घर बनाइदेऊ। घर बनाइदिए त्यो भगवान्को दूतले। घर त बनाए है, यति छिटो बनाए नि, हामीलाई त एउटा घर बनाउनु पर्यो भने जति छिटो बनाए पनि 6 महिना वर्ष दिन लाग्छ।
त्यो भगवानको दूत त कस्तो खतरनाक रहेछ भने 2 मिनेटमा पुरै घर बनाइदियो, मात्रै 2 मिनेट, 2 मिनेटमा बङ्गलो बनाएर दियो, घर तयार। अनि उसले भन्यो त्यो घरको भित्रको डेकोरेसन पनि गराइदियो नि त, भित्र इन्टेरियर इत्यादि भनेको यति छिटो गरिदियो 2 मिनटमा त्यो पनि काम सिद्धियो। अनि उसले भन्यो अब घर पनि भयो, सबै कुरा भयो, तर अब बिहा गरेको छैन, एक्लै छु, बिहा गर्न पाए हुन्थ्यो भनेको कहाँबाट 2 मिनटभित्र केटी ल्याएर बिहा सिद्धिँदो रहेछ, बिहा पनि सिद्धियो। अनि जे जे काम थियो उसले काम अराउँदै गयो, जेसुकै काम अराए पनि 2 मिनटमा काम सक्छ। अब बेलुकासम्म पुग्दाखेरि त कामै सकिसक्यो कि यादै छैन। अब जे काम भन्यो भन्न पाएको छैन, सिधैहाल्छ। अब न काम लगाउँ खाइहाल्छ आफूलाई, काम लगाउँ भने अब काम सिद्धियो, के लाउँ हेर त आपत, हेर्नुहोस् ल, के काम लगाउँ बडो आपत, अप्ठ्यारो, त्यसलाई अप्ठ्यारो पर्छ, बडो समस्या। अनि त्यसपछि केही न केही आइडिया त निकाल्नु पर्यो। उसले आइडिया निकाल्यो अन्तिममा काम सकिसकेपछि, नसके त तँलाई खान्छु भनेर आइहाल्छ, के गर्ने? अनि आइडिया के निकाल्यो भने घर बना भन्यो, बनायो, 2 मिनटमा बनायो। भत्का भन्यो, फेरि 2 मिनट लाग्यो, भत्कायो, फेरि बना, फेरि भत्का। अब गर्ने के त, कमजोर नभएपछि त्यही एउटै घर बना भत्का बना भत्का, त्यही भएर। तर त्यही बना भत्का भन्नलाई पनि त बिउजै त हुनु पऱ्यो नि। राति निदायो भने खाइहाल्छ, काम अराउन छोड्यो खाइहाल्छ। बिचरो रातभरि सुत्न पाएन, घर बना भत्का बना भत्का, हो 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 हो, रातभरि बेहाल बिचरो, सुत्न पाएन। हेर्नुहोस् है त, बिहान उठ्दाखेरि त आँखा यत्र यत्र एकदम त्यो अनिदो राता राता आँखा भए बिचरा। राति बिहान उज्यालो भइसक्यो, रातभरि घर बना भत्का, त्योभन्दा बाहेक केही छैन। उसले भन्यो भगवान् मलाई कहाँ ल्याएर फसायो, बर्बाद, अब त मरियो, अब त बाँच्ने कुनै चान्सै छैन, कहाँ मराउन सक्दैन, अब कति बेर गर्ने, फेरि निन्द्राले पनि त छोड्दैन, अलिकति झुपुक्क भयो यसले मलाई खाइहाल्छ, अब त मरियो मरियो भन्ने भयो उसलाई। तर पनि हेर्नुहोस्, बाँचुन्जेल सास छन्जेल आश हुन्छ, उसले आइडिया निकालिहाल्यो। त्यो 2 मिनट त त्यसलाई घर बनाउन लाग्छ नि त, त्यही 2 मिनटमा भाग्छु भन्ने विचार गरेर घर बना भन्यो। उसले बनाउन के आँटा भाग्यो, ऊ भाग्यो, उसले 2 मिनटमा घर तयार गरिहाल्यो। यसो हेर्छ मान्छे त भागेर उता गइरहेको, अनि पछाडि पछाडि त्यो भगवान्को दूतले लखेट्ने, ऊ अगाडि अगाडि भाग्ने, भाग्दा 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 गएर एउटा योगी तपस्वी सन्त कुनै एउटा कुटीमा रहेछन्, त्यो सन्तकोमा पुग्यो। पुगेर भन्यो, सन्त महाराज मलाई बचाउनुहोस्, यो भूतले मलाई खाने भयो, यो भगवान्ले कहाँ फसाए फसाए, के भयो भने यस्तो यस्तो भएको थियो, काम हरायो, अब कति काम हरायो, अब त्यसले त मलाई मार्न लाग्यो, ल रातभरि सुतेको छैन, मेरो त बिजोग भयो भनेको। उसले भने केही चिन्ता गर्नु पर्दैन बाबु, बाहिर जाऊ, त्यसलाई काम लगाऊ। के काम लगाउने? उसले भने बाहिर गएर के गर भने यहीँ अगाडि एउटा खम्बा पोल हुन्छ नि, 100 फिट अग्लो एउटा पोल यहाँ गाड भन, चिल्लो, कहीँ दाग नामो निशान दाग नभएको एकदमै चिल्लो खम्बा गाड भन। हस् हुन्छ, खम्बा गाडिदियो, कहीँ केही रोकावट नभएको खम्बा चाहियो, फेरि कहीँ दागसाग भएको हुनुहुन्न है, हुन्छ। अनि त्यो खम्बा गाड भन भन्यो। अनि त त्यति भन्दा भन्दै उता आइहाल्यो, खाना आइहाल्यो। उसले पक पक काम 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 ले त त्यसो भए काम होइन भने खान्छु तँलाई, यहाँ क्या खम्बा गाड, खम्बा खम्बा खम्बा। अब खम्बा गाडेपछि 2 मिनटमा त खम्बा गाडिसकिहाल्छ। अनि उसले भन्यो सन्त यो त साधुजी 2 मिनटमा त खम्बा गाड्छ यसले भने, गाड्न देऊ न। त्यो गाडिसकेपछि के गर भने त्यो खम्बाको वरिपरि लपक्क लगाएर तेल लाउनु भने, चिल्लो खालको तोरीको तेल या त्यस्तै मोबिल लपक्क चिल्लो दल्नु भन भने, हुन्छ हुन्छ ल मोबिलै दल्न भन्छु त्यसो भए, सबभन्दा राम्रो लुब्रिकेन्ट्स। अनि मोबिल पुरै दलिदियो त्यसमा। उसले भन्यो 2 मिनटमा फेरि मोबिल दल भन्यो, दलिदियो पुरै। अनि त्यहाँबाट चाहिँ के लगायो भने, अनि उसले सन्तले अब के गर्ने फेरि काम भने, त्यसलाई के भन्नु भनेदेखि त्यसमा यसरी अँगालो हाल्ने त्यो खम्बालाई र त्यो सुरिली खेलेर के खुट्टाले हातले टेकेर टुप्पामा जा भन् भनेर भने।
ल हुन्छ भनेर त्यही लगायो उसले, सुरीले खेलेर माथि जा भनेको के को जानु, चिप्लो छ झरिहाल्छ, माथि जान खोज्छ फेरि झरिहाल्छ, बिचरो टुप्पोमा कहिल्यै पुग्न सकेन, त्यो त्यहीँ अड्क्यो। अब 2 मिनट के, अब त सधैँ अड्क्यो त्यो त त्यहाँ। अनि त्यहाँबाट उसले भने, सन्तले भने, बाबु अरू कुनै काम पर्यो भने त्यसलाई निकालेर काममा लगाऊ, काम छैन खाली भयो भने तुरुन्तै त्यसलाई त्यही पोल चढ्न लगाऊ, बिचबिचमा तेल चाहिँ थपिरहनु है, तेल थप्नु, त्यही पोलमा चढ भन्नु। अब सकियो, फस्यो, अब त्यो भगवान्को दूत फस्यो हेर्नुहोस्, अब ल्याउँछ त्यही लगाइहाल्छ पोल चढ। अब त्यो चिप्लो यस्तो छ कि माथि जानै सक्दैन, माथि पुग्नै सक्दैन। हेर्नुहोस्, यो भगवानको दूत को हो थाहा छ? तपाईँको मन हो। तपाईँको मन नै त्यो भगवानको दूत हो। यो मनलाई तपाईँ काम लगाउनुहुन्छ, यसले तपाईँले जे इच्छा गर्नुहुन्छ यसले पुरा गर्छ। प्रत्येक तपाईँका इच्छा पुरा गर्ने तपाईँकै मन हो, तपाईँको बुद्धिमत्ता हो, तपाईँको ज्ञान हो, यसले पुरा गर्छ। तर यसलाई काम लगाउनु पर्छ। लगाउनु भएन भने यही मनले तपाईँलाई खान्छ, यही मनले खान्छ। आज धेरै मान्छेहरूलाई यही मनले खाएको छ। डिप्रेसनमा, तनावमा, एन्जाइटीमा गएर चाहिँ नि तपाईँ आत्महत्याको सङ्घारमा पुगेका छन् मान्छे। आज विश्वभरि यति धेरै आत्महत्या छ, यसको मूल कारण हो मन। मनको व्यवस्थापन गर्न नसक्नु। यही मनले खायो। यो मनलाई काम लगाउनुहोस्। अब काम लगाउने के हो? अब तपाईँलाई बताइदिन्छु यो खम्बा के हो। काम लगाउनु छ, चिन्तन चाहिँ के हो? काम लगाउनु। मनलाई काम लगाउने भनेको के हो? चिन्तन। जे जे विषय तपाईँको अगाडि चिन्तनका छन् तपाईँ खुब खुब चिन्तन गर्नुहोस्। यसलाई के गर्ने, कसरी गर्ने, प्लानिङ गर्नुहोस्, योजना बनाउनुहोस्, लेख्नुहोस्। लेखेर हात पनि चलाउनु पर्छ, अनि मात्रै अवचेतन मनमा जान्छ। सोचेर मात्रै हुँदैन, सोचेको कुरा लेख्ने, कपी कलम लिएर प्लान गर्ने। अनि तपाईँलाई खाली भयो, सकियो, आज गर्नुपर्ने कामको तपाईँले प्लानिङ गरिसक्नुभयो, खाली हुनुभयो भने त्यो खम्बा भनेको के हो? तपाईँको श्वास। र यो श्वासमा दाग हुनु हुँदैन। दाग हुनु हुँदैन भनेको के हो? कहीँ अड्किनु हुँदैन। त्यस कारणले के गर्नुहोस्, बिहान उठेर प्राणायाम गरेर नाकलाई सफा गर्नुहोस्। पाइपलाइन जहाँबाट श्वास जान्छ सरर भित्र जाओस्, सरर बाहिर जाओस्, कुनै प्रकारको रोकावट हुनुहुन्न। यो तपाईँ चाहिँ मलाई पिनास छ के के छ भनेर सुख पाउनुहुन्न। चाहे तपाईँ सूत्रनेति गर्नुहोस्, जलनेति गर्नुहोस्, के के गर्नुपर्छ नेचुरोपेथीमा धेरै तरिकाहरू छन्, प्रयोग गर्नुहोस्। नाक खोल्नुहोस्, किनभने नाक दाग हो, त्यहाँ अड्किन्छ। फेरि जहाँ श्वास रोकिन्छ, राम्रोसँग श्वास चल्न सकेन भने त्यहीँबाट तपाईँको मनले फेरि चिन्तातिर जान थाल्छ, समस्या आउँछ। पुरा प्राणायाम गर्नुहोस् र श्वास आयो श्वास गयो, ध्यान लगाउनु श्वासमा। काम छ मनलाई काममा लगाउने, काम छैन मनलाई श्वासमा लगाउने। ल लौ त तपाईँको मनले कसरी खान्छ हेरौँ, कसरी तपाईँको मनले दुःख दिँदो रहेछ। अब लौ हेरौँ त कसरी दुःख दिन्छ मनले। यति काम गर्नुहोस्, तपाईँको मनले दुःख दियो भने म यहीँ छु, यहाँ आउनुहोस्, मसँग कुरा गर्न आउनुहोस्, 100% तपाईँलाई ग्यारेन्टी। किनभने यो अनुभवको विषय हो, आफ्नो अनुभवको कुरा गरे हो नि यो। यस्तो हामीले धेरैजनामा प्रयोग गरिसकेपछि त्यसबाट आएको परिणाम तपाईँलाई बताएको। 100% कारगर छ यो विधि, गर्नुहोस्। चिन्तन पहिलो कुरा, मनलाई काम लगाउनुहोस् खुब खुब। चिन्तन सकियो, तुरुन्तै श्वासमा, श्वास आयो गयो, श्वास आयो गयो। अझ श्वासमा मन्त्र जोड्न सक्नुहुन्छ। भित्र श्वास जाँदा हरि भन्नुहोस्, बाहिर श्वास जाँदा ओम भन्नुहोस्, भित्र श्वास जाँदा श्री भन्नुहोस्, बाहिर श्वास जाँदा राम भन्नुहोस्, भित्र श्वास जाँदा सो भन्नुहोस्, बाहिर जाँदा हम भन्नुहोस्, जेसुकै भन्नुहोस्। शब्द जोड्नुहोस्। तपाईँ शब्दको प्रभाव पनि पर्छ। तपाईँ मलाई रामप्रति बडो प्रेम छ भने राम नाम पनि भयो, श्वास पनि भयो। हेर्नुहोस् त कति राम्रो, भावना पनि तपाईँको शुद्ध हुन्छ यसले, हगि। यसरी श्वासमा ध्यान, काम छ काममा ध्यान, काम गर्ने काम छैन श्वासमा ध्यान।
कि चिन्तन कि श्वास, कि त काम हुन्जेलसम्म त्यसलाई काममा लगाउने, काममा लागेन भने पोलमा बीचबीचमा तेल हाल्नु भने चाहिँ के हो? बीचबीचमा प्राणायाम गर्नुहोस्। प्राणायाम गरेर नाकलाई खोल्नुहोस्, सफा गर्नुहोस्। त्यो सफा गर्नु चाहिँ तेल हाल्नु, बीचबीचमा हालिरहनु पर्छ है तेल भनेको थियो नि सन्तले। त्यो तेल भनेको चाहिँ के हो? प्राणायाम गर्ने। बिहान बेलुका नाडी शोधन प्राणायाम गर्नुहोस्। तपाईँलाई जीवन उमङ्ग ध्यान विधि भनेर, जीवन उमङ्ग ध्यान विधि भनेर युट्युबमा पाउनुहुन्छ, मैले सिकाएको छु ध्यान। जीवन उमङ्ग ध्यान विधि गर्नुहोस्, नाडी शोधन, नाडी सफा गर्नुहोस्, बिहान बेलुका गर्नुहोस्। तपाईँको नाडीमा कुनै समस्या हुँदैन, अक्सिजन प्रशस्त मात्रामा शरीरमा पुग्छ। अक्सिजन धेरै भइसकेपछि तपाईँको रगत शुद्ध हुन्छ। अक्सिजन धेरै भइदियो भने तपाईँमा स्फूर्ति आउँछ, ताजा एकदम आफू फ्रेस भएको अनुभव गर्नुहुन्छ। तपाईँको चिन्तनको क्षमता बढ्छ, आलस्य कम हुन्छ, अल्छीपना जान्छ, अल्छी हुँदैन। यसले तपाईँलाई अरू प्रगतिमुखी बन्न मद्दत गर्छ। अब आउनुहोस् फेरि चिन्तनमा। यसरी तपाईँ दिनभरि गर्ने कामको चिन्तन गर्न सक्नुहुन्छ, एक हप्तामा गर्ने कामको चिन्तन गर्न सक्नुहुन्छ, एक वर्ष योजना बनाउन सुरु गर्नुहुन्छ, एक वर्षभरिको प्लान गर्नुहोस् तपाईँ, त्यसमा चिन्तन गर्न सक्नुहुन्छ। 5 वर्ष योजनामा चिन्तन गर्न सक्नुहुन्छ, 10 वर्ष योजनामा चिन्तन गर्न सक्नुहुन्छ, या तपाईँ पुरै लाइफ म्यापिङ, पुरै जीवनभरिको लागि मेरो अन्तिम श्वास जाँदा पनि यसरी जान्छ भनेर अहिले योजना बनाएर काम गर्न सक्नुहुन्छ। मेरो 20 वर्ष पछाडिको जीवन यस्तो हुन्छ, अहिले चित्र देख्नुहोस्, अहिले भिजुलाइज गर्नुहोस्, अहिले तपाईँको माइन्डलाई काम दिनुहोस्, 20 वर्ष पछाडिको मेरो जीवन यस्तो हुन्छ, प्लान गर्नुहोस् तपाईँ। यो चिन्तनका धेरै क्षेत्रहरू छन्, तपाईँले चिन्तन गर्नुहोस्। बाँकी अगाडि भइपरि आउने कुनै समस्याहरू अचानक आए, अचानक घट्ने घटनाहरू हुन्छन्, अचानक नयाँ काम गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा घटना अगाडि आयो भने डराउने होइन, तुरुन्तै चिन्तनलाई प्रयोग गर्ने। समस्या अगाडि आयो, मलाई कुनै पनि हालतमा समाधान गर्नु छ, त्यसकारण अब म समाधानको बाटो खोज्छु। अब समाधानको बाटो खोज्नुहोस्। सकिएन, मैले अघि नै भने विज्ञहरूसँग राय लिन्छु, विज्ञहरूको छनौट गर्न थाल्नुहोस्, को कोसँग सल्लाह लिन सकिन्छ, कसले कसले यसमा मद्दत गर्न सक्छन्, ती मानिसहरूको खोजी गर्नुहोस्। यो सबै चिन्तनभित्र पर्छ। चिन्तन सुरु गर्नुहोस्। तपाईँको मन तपाईँको कब्जामा, तपाईँको नियन्त्रणमा, मन मेरो मुठीमा, मेरो मन हो भने मैले प्रयोग गर्नुपर्छ। मैले प्रयोग गर्न नपाउने मन, त्यो मन कसको कसको? मेरो हो भने त मैले प्रयोग गर्नु पर्यो नि। अहिले त तपाईँ हाम्रो मनलाई आफूले होइन, कसले प्रयोग गर्छ थाहै छैन। बर्बाद गऱ्यौँ हामीले। भगवान्ले वरको रूपमा दिएको थियो नि मन, यति शक्तिशाली, हाम्रा सारा इच्छाहरू पुरा गर्थ्यो, हाम्रा जीवनका सम्पूर्ण आवश्यकताहरू पुरा गर्ने सामर्थ्य यो मनमा थियो। तर के गर्नु, यसलाई हामीले काम नदिएर त्यसैले खान थाल्यो उसले। शक्ति हो, ऊर्जा हो नि। ऊर्जा तपाईँ खर्च गरे गर्नुहोस्, होइन भने त्यही ऊर्जाले तपाईँलाई खाइदिन्छ। ऊर्जालाई बाटो दिनै पर्छ। ऊर्जालाई बाटो दिनु भएन भने त्यो नोक्सानदेही हुन्छ, त्यसैले नोक्सान गराउँछ। अब अगाडि आउनुहोस्। अब प्लान गरेँ, मैले एक दिनको कुरा गरेँ है अहिले, यही तपाईँले एक वर्षको गर्न सक्नुहुन्छ, 5 वर्षको गर्न सक्नुहुन्छ, 10 वर्षको योजना बनाउन सक्नुहुन्छ, जीवनभरिको योजना बनाउन सक्नुहुन्छ। अघि नै भने मैले एक दिनको कुरा गरेँ। जस्तो तपाईँले बिहान चिन्तन गर्नुभयो, आज दिनभरिको काम, दिनभरि मैले यो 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 काम गर्ने लिस्ट बनाउनुहोस्। आज गर्ने कामको लिस्ट यो सबै भिजुलाइज गर्नुहोस्। तपाईँले बनाउन थाल्नुभयो कि भिजुलाइज आफै भइहाल्छ होइन ब्रह्म। त्यसपछिबाट ती कामहरू कसरी गर्ने प्लानिङ गर्नुहोस्। यो काम यसरी गर्छु, यो काम यसरी गर्छु, प्लानिङ गर्नुहोस्, योजना बनाउनु हो। तर योजना बनाएर पनि कहिलेकाहीँ समस्या के हुन्छ भने गर्नुपर्ने काम बाँकी रहन्छ, नगरे पनि हुने काममा चाहिँ समय बर्बाद भइरहेको हुन्छ है कहिलेकाहीँ, होइन? जुन काम नगरे पनि चल्थ्यो त्यो काममा समय खर्च हुन्छ, गर्नुपर्ने नगरी नहुने पर्ने काम चाहिँ समयमा नभएर छुटेका उदाहरणहरू धेरै छन्, हो कि होइन? समय चाहिँ फाल्तु कता कता खर्च भयो अर्को काममा अब गर्नुपर्ने काम चाहिँ बाँकी रहेका पनि छन् नि। त्यस्तो अवस्थामा अब समय व्यवस्थापन, अब तपाईँको प्लानिङलाई कार्यान्वयन गर्नको लागि, लक्ष्मीलाई अगाडि सार्नको लागि, लक्ष्मीले अगाडि काम गर्नको लागि अब तपाईँले टाइम, समय व्यवस्थापन गर्नुपर्छ। किनभने समयभन्दा ठुलो शक्ति तपाईँसँग अर्को छैन। समय नै सम्पत्ति हो सदुपयोग गर्नेलाई, समय नै विपत्ति हो दुरुपयोग गर्नेलाई। समयलाई जिने जीवन अति रमाइलो, जति जियो जिन्दगी उति रमाइलो, हैन? यस्तो मजा छ जीवन बाँच्न। यो जीवनभन्दा महत्त्वपूर्ण अरू केही रहन्छ, योभन्दा रमाइलो केही पनि छैन। जान्नेको लागि नजान्नेको लागि यही जीवन नर्क छ। यति कुरा नजानेर मान्छे फसेको छ। हेर्नुहोस् ल, के गर्नुहोस् भने समय व्यवस्थापन। समय व्यवस्थापन कसरी गर्ने? तपाईँले यो ट्राफिक लाइट देख्नु भएको छ, त्यसमा कतिवटा रङ हुन्छ? तिनवटा, एउटा हरियो, एउटा पहेँलो, अर्को रातो, तिनवटा रङ हुन्छ। यो तिनवटा रङको अर्थ के हो? हरियो रङ भनेको तिमी जाऊ, अगाडि बढ। पहेँलो भनेको एकैछिन बस, वेट गर। रातो भनेको पुरै तिमी रोकिनै पर्यो, रातो रङ हुन्जेलसम्म तपाईँ टचमच गर्न पाउनु भएन। पहेँलो भनेको रोकिने व्यवस्था गर। अब तपाईँले यी तिनवटा रङ एउटा कपीमा लेख्न पनि सक्नुहुन्छ। तिनवटा रङ लेख्नुहोस्, रङै लगाए पनि हुन्छ टाउकोमा, नभयो भने हातले लेखे पनि भयो। रातो लेख्नुहोस्, पहेँलो लेख्नुहोस्, हरियो लेख्नुहोस्। अनि तपाईँले दिनभरि जे जे काम गर्नै पर्छ भनेर आज दिनभरि गर्ने काम भिजुलाइज गर्नुभएको थियो, त्यसमध्ये जुन काम आज गरेन भने बिग्रिन्छ, कुनै पनि हालतमा आज सक्नै पर्छ, त्यस्तो कामहरूलाई यो हरियो लेखेको ठाउँमा हरियोमा लिस्टिङ गर्नुहोस्। यी चाहिँ नगरी नहुने कामहरू आज जसरी पनि गर्नुपर्छ, होइन भने बिग्रिन्छ। त्यसपछिबाट अर्को भ्याएसम्म आज गर्दा राम्रो हो, तर भ्याइएन केही जाने भने भोलि गरे पनि बिग्रदैन। आज गर्न भ्याइएन भने त्यो कामलाई भोलि पनि गर्न सकिन्छ, भोलि गर्दा पनि बिग्रदैन। भ्याएसम्म त आजै गर्ने हो, भ्याइएन भने भोलि गर्ने, भोलि गरे पनि बिग्रदैन। त्यस्तो कामहरूलाई पहेँलो जहाँ लेखेको छ पहेँलोमा राख्नुहोस्, पहेँलो, त्यसलाई रोक्नुहोस् एकछिन है, रोकिने तयारी गर्दा होइन, यसलाई पठाइ नहाल्ने। त्यसपछिबाट तपाईँले जुन काम चाहिँ भोलि पनि नगरे बिग्रदैन, कहिल्यै नगरे पनि बिग्रदैन, नोक्सान हुँदैन, भ्याए त गरे हुन्थ्यो, नभ्याएर गरिएन भने पनि बिग्रदैन, त्यस्तो कामलाई तपाईँ रातोमा लिस्टिङ गर्नुहोस्। जस्तो उदाहरणको लागि तपाईँले के सोच्नुभयो भने बिहान भिजुलाइज गर्दाखेरि आज यो काम गर्छु, यो काम गर्छु, यो काम गर्छु र दिउँसो चाहिँ अलिकति समय निकालेर साथीहरूसँग आज सिनेमा हेर्न जाने भनेर भिजुलाइज गर्नुभएको थियो, प्लान गर्नुभएको थियो, होइन? सिनेमा हेर्न जाने प्लान थियो। अब भ्याएन, हरियोको गर्दा गर्दै पहेँलोको गर्दा गर्दै भ्याउनु भएन भने, त्यो काम गर्नु भएन भने नि केही बिग्रिन्छ? सिनेमा नहेरेर केही नोक्सान हुन्छ? हुँदैन। त्यसलाई रातोमा राख्नुहोस्। जुन काम भ्याए गर्ने, रातो हरियो पनि सकियो, पहेँलो पनि सकियो, अब म खाली छु, अब मजाले गरे भयो, रातोमा जानुहोस् तपाईँ। यदि हरियो र पहेँलोका काम रहन्जेलसम्म रातोमा नजाने। यसरी गर्नुभयो भने तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण काम एउटा पनि छोड्दैन। यसरी आफ्नो जीवनलाई व्यवस्थित बनाएर एउटा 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 यो तालिकामा, सेड्युलमा राखेर जीवन बाँच्नुहोस्। तपाईँलाई सबभन्दा पहिला त जीवनमा समस्या आउँदैन, आए पनि तपाईँलाई दुःख दिँदैन, किनभने तपाईँलाई आफूप्रति भरोसा हुन्छ, आफ्नो प्लानिङ गर्ने क्षमता, योजना बनाउने क्षमताप्रति भरोसा हुन्छ, कन्फिडेन्स, आत्मविश्वास बढ्छ, म गर्न सक्छु भन्ने भाव तपाईँमा जागृत हुन्छ, जुन आत्मविश्वासले तपाईँलाई शिखरतिर लैजान्छ। योजना। त्यसकारण यो तपाईँले सोध्नुहुन्छ, चिन्तालाई चिन्तनमा परिवर्तन गर्न के गर्नुपर्छ?
चिन्ता आजैदेखि तपाईँले अहिले मैले भनेको कुरो बुझ्नुभयो भने आजैदेखि चिन्ता नामो निशान रहेन। जहाँ चिन्तन त्यहाँ चिन्ता हुँदैन। चिन्ता भनेको अन्धकार हो, चिन्तन भनेको प्रकाश हो, लाइट हो, बिजुली हो। जहाँ बत्ती बल्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ चिन्तन हुन्छ त्यहाँ चिन्ता हुँदैन। तपाईँको माइन्डलाई, मस्तिष्कलाई काम लगाउनुहोस्, मनलाई काम लगाउनुहोस्। चिन्तन, चिन्तन, चिन्तन। चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, तपाईँको मन ल, चिन्ताबाट चिन्तनतिर जब चल्यो मन, आफू स्वयं लाग्न थाल्यो बहुमूल्य धन। मै धन जस्तो लाग्छ, त्यति महत्त्वपूर्ण लाग्छ आफू। आफ्नासँग आफू आफूसँग आफ्ना सबै साटौँ साटौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो, हाँसौँ हाँसौँ भो, नाचौँ नाचौँ भो, अर्को एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। धन्यवाद।